नेपाली जनताले बोकेर हिँड्छ अब है। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, हर्क साम्पाङको विरोध त्यसले गर्छ जसले देश भत्काएर खाइराखेको छ। छोडिदिन्छु भन्दो रहेछ। हर्क साम्पाङको चुनाव चिन्ह त बाँसुरी पो त भनेर बाँच्दो रहेछ फेरि भयो। हर्क साम्पाङको चुनाव चिन्ह त घन्टी है भन्दो रहेछ। होइन, हर्क साम्पाङको चुनाव चिन्ह तपाईँको दुई हातमा रहेको, त्यो दुई हात तपाईँको मेरो होइन। विदेशको झन्डा भन्न मिल्छ? यो सोलुखुम्बुलाई यो चाहिँ खोटाङ हो भन्न मिल्छ मैले? साँचो साँचो बोल्ने होइन, साँचो साँचो बोल्ने ती मान्छेहरू जो जतिले मलाई जेन्जीलाई आन्दोलनमा जाउँ है भनेर भन्ने नि, त्यत्रो मर्दाखेरि अन्त्येष्टिसम्म पनि निक्लिनु भएन उहाँ, किन डराउनु भयो है? त्यस्तो मान्छेले नेतृत्व गर्ला? बीचमा एउटा नेपाली शक्ति छ, नेपाली माटोबाट उभिएको शक्ति छ, श्रम संस्कृति जसले सबैलाई मिलाएर अगाडि बढ्नुपर्छ, यो देशको उन्नति गर्नुपर्छ भनेर भनेको छ। त्यो माटो बोकेर आएको स्वदेशी शक्तिलाई तपाईँले चिन्ने कि नचिन्ने? सबैजनाले भन्नुहोला, चिन्ने कि नचिन्ने? हो। बजार व्यवस्थापनमा सरकारले नीति ल्याएन होइन, तपाईँ तरकारी तपाईँको चाहिँ बनाउनुहोस्, तरकारी तपाईँको चाहिँ फाल्नुपर्छ सडकमा, त्यो खालको तपाईँको चाहिँ वातावरण सरकारले नबनाइदिएको कारणले गर्दाखेरि आज श्रम गर्न चाहने मान्छे पनि श्रम गर्न तपाईँको चाहिँ लालायत छैन, ऊ तपाईँको चाहिँ सक्ने स्थितिमा छैन। अर्को कुरा के छ भने म सोलुखुम्बुमा आएर किसानहरूको ठाउँमा आएर तपाईँहरूलाई श्रमको महत्त्व, श्रम यो हो भनेर बुझाउन चाहन्न, तर म यति भन्न चाहन्छु, नेपाली काम गर्न हामी लजाउँछौँ। हामी काम गर्न चाहिँ गर्छौँ, तर कोरियामा गर्छौँ, हामी साउदीमा गर्छौँ, होइन, कतारमा गर्छौँ, अरू देशमा पो गर्ने हो त, स्वदेशमा त कहाँ हामी ठुलो भएर हिँड्ने हो नि त, होइन? बारी बेचेर बाइक किन्ने युवाहरू हामी टन्नै छौँ यहाँ, छैनौँ हो? यहाँसम्म कि तपाईँको छैन हिजो आज त आफ्नो किडनी नै बेचेर पनि गहना लगाइन्छ हौ। नेपालीको बुद्धि त त्यो खालको पनि त छ। अलि हाँसौँ न, हाँस्नु पनि त पर्छ होइन, हाँस्नु पनि पर्छ, कति भावुक मात्रै भइरह। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको तपाईँको हाम्रो सोच विचारबाट माथि उठेर अब हामी स्वाभिमानी नेपाली बन्नुपर्छ। यही देशमा श्रम गर्दाखेरि सानो भइँदैन, यही देशमा श्रम गर्नुपर्छ। श्रम गर्ने मान्छे सानो हुँदैन, किसान कहिले पनि सानो हुँदैन। मैले ताप्लेजुङमा एउटा कुरा गरेको थिएँ होइन, आज यहाँ सोलुखुम्बुमा आएर त्यो कुरा मैले स्मरण गरेर अलिकति दोहोऱ्याउन चाहन्छु। त्यतिखेर केही डाक्टर साथीहरू चाहिँ रिसाउनु भएछ है। मैले के भनेको थिएँ भन्दाखेरि डाक्टरको औषधि मान्छेले बिराम हुँदाखेरि मात्रै खान्छ, तर किसानको औषधि त बिहानदेखि बेलुकासम्म खानुपर्छ। किसानले उत्पादन गरेको अन्न हामीले नखाइकन एक दिन बाँच्न सक्छौँ? त्यसो भएको कारणले डाक्टर भन्दा किसान ठुलो अलिकति भनिदिएको थिएँ, डाक्टरहरू चाहिँ रिसाउनु भएछ र फोन पनि आयो मेरो घरमा भन्ने पनि आयो। त्यस्तो होइन, मैले भन्न खोजेको किसानले गरेको काम, मजदुरले गरेको काम पनि डाक्टरले गरेको काम, प्रधानमन्त्री राष्ट्रपतिले गर्ने काम जतिकै महत्त्वपूर्ण हो आफ्नो आफ्नो क्षेत्रमा भन्ने कुरा हो। हामीले यसरी बुझ्नुपर्छ। म यहाँहरू सबैजनालाई यो पनि भन्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई लागिरहेको छ होला अब धेरै, अब तपाईँको एकछिनमा थुप्रै मुद्दाहरूमा आउँछु, अल्छी नमान्नु होला। पार्टी बनाउन आयो भनेर कतिले भनिराख्नु भयो होला यहाँ, होइन? मिडिया मार्फत यहाँ बस्नेले त के भन्नुहुन्थ्यो र, एकचोटि ताली बजाउँदा सबैले यसरी अल्छी नलागोस् भनेर क्या, होइन? म पार्टी बनाउन पार्टी खोज्दै आएको होइन है, म सबैलाई भन्न चाहन्छु। म चाहिँ अन्यायमा परेको, युगौँ युग अन्यायमा परिराखेको, न्याय नपाएको नेपालीहरूको देश खोज्दै हिँडेको छु है। आफ्नो अधिकार नपाएको, सेवा सुविधाबाट वञ्चित भएको, विभिन्न कारणले उत्पीडन र दलनमा परेको नेपालीहरूको देश खोज्दै हिँडेको छु। त्यो देश यहाँ म भेटाउँछु आज। छ यहाँ त्यो विदेश? खोइ कहाँ छ देखाउनु त। हो, त्यो देश म तपाईँमा देख्न चाहन्छु, तपाईँको मनभित्र देख्न चाहन्छु। प्राकृतिक सम्पदाले भरिएर पनि गरिब भएको, तपाईँको छैन पीडित भएर बाँच्नु परिरहेको नेपालीहरूको देश।
उसको भविष्य खोज्दै हिँडेको छु। त्यो उसको देश र भविष्य सोलुखुम्बुमा छ? प्रश्न गर्न चाहन्छु म, सोलुखुम्बुमा छ त्यो देश? छ है। त्यो देश हामीले टेकिरहेको माटोमा छ, हाम्रो मासतिरको बोट बिरुवामा छ। सबैभन्दा ठुलो तपाईँको मनभित्र हुनुपर्छ त्यो देश है। त्यस्तो एउटा तपाईँको छैन न्यायपूर्ण देश, त्यस्तो एउटा सुशासन सहितको देश, त्यस्तो एउटा समृद्ध देश, त्यस्तो एउटा छैन देश भन्न लायकको देश, स्वाभिमानमा अडिएको देश हामीले बनाउने कि नबनाउने? त्यो देश बनाऊ भनेर म निस्किएको छु। मलाई पार्टी बनाउनु छैन। कतिले भन्छ होइन यो के खालको पार्टी हो, घरि झन्डै छैन, घरि नेतै हो भाइ होइन भन्छ होइन। किन चाहियो हामीलाई त्यहाँ आफ्नो पार्टीको झन्डा है? यो राष्ट्रिय झन्डा बोकेर हिँड्दाखेरि हामी सानो भयौँ र? पार्टीको झन्डा ठुलो, राष्ट्रिय झन्डा सानो, पार्टी ठुलो देश सानो, पार्टी नै सर्वेसर्वा जनता भाडमै जाए। यो खालको मनोविज्ञान राखेका कारणले, त्यो खालको राजनीतिक अभ्यास हामीलाई सिकाइएको कारणले गर्दाखेरि आज देश म त भेट्दिनँ यहाँ है। बाध्यताले काम गरिराख्नु भएको छ। यहाँ माथि तपाईँको नेपाल आर्मीको ब्यारेक पनि रहेछ, यहाँ प्रहरी साथीहरू पनि है। कतिखेर के हुने हो, कुन दुर्घटनामा होइन आफ्नो ज्यान गुमाउनु पर्ने हो या के हुने हो भन्ने कुराको ग्यारेन्टी छैन। यो कसरी यस्तो खालको चाहिँ स्थितिमा हामी आइपुग्यौँ? गम्भीर समीक्षा गर्नुपर्छ आज सोलुबाट हामीले र मिडिया मार्फत हेर्नुहुने सम्पूर्ण नेपालीले। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो पार्टीको कुरा मात्रै, चुनावको कुरा मात्रै, चुनाव चिन्हमा भोट माग्ने कुरा मात्रै, अनि एक थान सांसद यहाँबाट जितेर गएर विभिन्न ठाउँबाट तपाईँको छैन सांसद जितेर सरकार गठन गरेर कुर्सीमा बस्ने कुरा मात्रै होइन। बारम्बार मैले भनिरहेको छु, हाम्रो त्यो राष्ट्रिय स्वाभिमान, हराएको राष्ट्रिय स्वाभिमान, त्यो राष्ट्रिय स्वाभिमान सहितको देश, जुन देश तपाईँको छैन धेरै वर्ष पहिलादेखि हराइरहेको छ, त्यो देश खोज्दै निस्किएको मान्छे हो म। र यो श्रम संस्कृति भनेको त्यही ब्यानर हो, त्यो ब्यानरबाट हामीले खोजिरहेका छौँ। त्यो देशलाई म यहाँ भेट्न चाहन्छु, त्यो देशसँग बोल्न आएको हो म है। म तपाईँहरूलाई दुई चारवटा कुरा मेरो मनको कुरा भन्नुभन्दा पनि है, यो देश खोज्दै हिँडेको मान्छे र देशको कुरा सुन्न आएको मान्छे पनि हो। देशले एकचोटि जय माटो भनिदिनुहोस् त, मासतिर बस्नेहरूले पनि एकचोटि भनिदिनुहोस् जय माटो। यो देशका लागि श्रम गर्ने हातहरू हेर्न चाहन्छु म, दुईवटा हातहरू देखाइदिनुहोस् तपाईँसँग छ भने। तपाईँ अल्छी हुनुहुन्छ भने, तपाईँ दलालीमा विश्वास गर्नुहुन्छ भने, तपाईँ चाकरीमा विश्वास गर्नुहुन्छ भने म कर लाउँदिनँ, तर तपाईँ पसिना बगाएर खान्छु, यो देशलाई स्वाधीन बनाउँछु। श्रममा आधारित भएर यो देश समृद्ध बन्नेछ, किनभने श्रमले मात्रै समृद्धि ल्याउन सक्छ भन्ने तथ्य हामीले नकार्न सक्दैनौँ। यदि तपाईँलाई त्यो मन्जुर छ भने तपाईँहरू सबैजनालाई म भन्न चाहन्छु, दुईटा हात देखाइदिनुहोस्, सबैले देखाइदिनुहोस्, सबैले देखाइदिनुहोस्, सबैले दुई हात देखाइदिनुहोस्। हो, त्यो दुईटा हात, त्यो दुईटा हात अब तपाईँको पेटको लागि मात्रै होइन, तपाईँको देशको लागि पनि चलोस्। चरा मुसा किरा फट्याङ्ग्रा कमिलाले पनि पेट पालेको छ, तर हामी तपाईँको छैन चेतनशील प्राणी, हामी मान्छे, हामी गौरवशाली इतिहास बोकेको नेपाली, हाम्रो देश पाल्ने जिम्मा पनि हाम्रो हो। त्यसो भएको कारणले गर्दाखेरि हाम्रा विभिन्न खालका विकासका संरचनाहरूमा तपाईँहरूले अरूको आशा हेरिराख्नुपर्छ, सरकारको आशा हेरिराख्नुपर्छ भन्ने चेतना, त्यो चेतना होइन, त्यो कुचेतना हो। म सलाम गर्न चाहन्छु सोलुखुम्बुका ती श्रमदाताहरूले जसले तपाईँहरूले एउटा ढुङ्गाको बाटो बनाइराख्नु भएको छ। म सामाजिक सञ्जालमा थुप्रै कुराहरू हेरिरहने मान्छे र प्रतिक्रियाहरू दिइराख्ने, आफ्नो अभिव्यक्ति र मन्तव्यहरू दिइराख्ने मान्छे हुँ। ती मान्छेहरूका लागि, ती श्रमदाताहरूका लागि जसले चाहिँ त्यो ढुङ्गाको कति मिटरको माटो बनाइराख्नु भएको छ, हामी सबै मिलेर एकचोटि ताली बजाइदिउँ त, ताली बजाइदिउँ त। हो, त्यो चेतनाले मात्रै, त्यो चेतनालाई मात्रै देश बन्ने हो। धेरै ठाउँमा बाटाहरू अवरुद्ध भएका बाटाहरू खुल्दै गरेका देख्छु म। धरानबाट मैले चाहिँ अनेक परीको अपमान सहँदै ढुङ्गे, पाखे, पागल, बौलाहा, केही नजान्ने, गोरु, गधा भन्ने यी सारा नामहरू मलाई दिए। ती सम्पूर्ण अपमानजन्य नामहरूलाई स्वीकारेर मेरो निरन्तर अभ्यासले गर्दाखेरि श्रमदान अभियान चलेको चलेकै वर्षौँ वर्ष श्रमदान अभियान चलेर आज हामीले देशभर श्रमदाताहरूले श्रमदान गरिरहेको देख्दाखेरि म गलत थिइनँ कहिले पनि, म असफल थिइनँ कहिले पनि भन्ने लाग्छ। त्यो सम्झिँदाखेरि भावुक पनि बन्छु म, है। म अब एक्लो छैन, यो देशको भारी बोक्ने गधा भनेर मलाई चाहिँ तपाईँको छ भने भन्थे, यो देशको भारी बोक्ने गधा नै हो म। गोरु भन्थे मलाई, हो यो देशको बाँझो चिर्ने गोरु नै हो। तर अब त्यो गधा, यो देशको भारी, यो देशको बोझ उठाउने त्यो गधा एक्लो छैन। गफ गर्नेहरूले बिगारेको देशलाई, बाठा टाठाले बिगारेको देशलाई तपाईँ हामी जस्ता सोझा साझा र लाटा, म त आफूलाई लाटा सम्झन्छु। किन लाटा सम्झन्छु भने मैले अरूलाई ढाँट्न सकिनँ। यो समाजमा के रहेछ भने अरूलाई ढाँट्ने चाहिँ बाठा अरे, चलाख अरे, है। कसैले कसैलाई यसो ढाँटेर चाहिँ मुर्गा बनाएर अलिकति पेट पाल्न सक्यो, 1-2 लाख पैसा कमाउनु चाहिँ चलाख अरे। तर दिनभरि आफ्नो पसिना बगाएर बेलुका दुई छाक खाने एउटा चाहिँ सोझा मान्छे, त्यो खालको तपाईँको परिश्रमी नेपालीलाई चाहिँ लाटा अरे। हो, म लाटा नै हो, है। तपाईँहरू पनि मै जस्तो लाटा बन्ने हो। अब को को लाटा बन्ने हो हात उठाइदिनुहोस्। हो, त्यो लाटाको कमी छैन। यतातिरको मान्छे चाहिँ लाटा नबन्ने, म जस्तो हात उठाइदिनुहोस्, नलजाउनुहोस् है। मलाई थाहा छ गाउँको मान्छे लजाउँछ, म पनि गाउँमै जन्मे हुर्केको खोटाङको केटो हो। तर अब लजाएर हुँदैन। हामी तपाईँ लजाइराख्दाखेरि चोर चण्डालहरूले देश बेचिसक्यो। हामीले हाम्रो परिचय दिनु आउँदैन। परिचय दियो भने कि त हामी नाम भन्दैनौँ कि त ठेगाना भन्दैनौँ, बिर्सिहाल्छौँ, होइन? त्यस्ता सोझा नेपालीहरूको देश यो देश हो कि होइन? त्यस्ता सच्चा नेपालीहरूको देश हो यो, जो आफ्नो नाम भन्न पनि लजाउँछ, हात उठाउनु भन्दा पनि लजाउँछ। त्यस्तो सोझो मान्छेहरूको, त्यस्तो लाटा मान्छेहरूको देश हो यो। अब म तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु, हार्दिक आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, अब टाठा बाठा र चण्डाल जसले यो देशलाई चाहिँ तपाईँको दलाली गरी गरी, विदेशी दलाली गरी गरी हाम्रो देशलाई विदेशीको हातमा सुम्पने कुचेष्टा गर्दैछन्, त्यस्ता चण्डालहरूलाई अब हामीले धुलिसात बनाउने कि नबनाउने? त्यस्ताहरूलाई अब हामी धुलो बनाउँछौँ। त्यस्ताहरूलाई हामीले धुलो बनाउने भनेको चुनावबाट धुलो बनाउने हो। उनीहरू जस्तो हामीले चाहिँ हतियार चलाएर अरूलाई कुटेर क्रान्ति गर्दैनौँ। श्रम संस्कृतिले जहिले पनि भनिरहेको छ, श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो है। हामी मिलेर श्रम गरौँ, हामी रगत बगाउन चाहँदैनौँ। रगत बगाएर यो देश बन्नेवाला छैन। रगत बगाएर बन्ने हो भने उहिले बनिसक्थ्यो। प्रहरीको तर्फबाट राज्यबाट कति हजार मान्छे मरे, होइन? योद्धाको तर्फबाट क्रान्तिकारी भनिदियो है, एउटा चाहिँ यस्तो फेटा बाँधिदियो, ल है भनिदियो, कुदायो, फटारो है। हजारौँ हजार शहीद भएको देश हो यो। कति शहीद भइराख्ने? 1 करोड शहीद हुनुपर्ने, 2 करोड शहीद हुनुपर्ने। अब शहीद बन्ने होइन, अब श्रमदाता बन्ने हो। बुझ्नुभयो नि? तपाईँहरूको अगाडि दुईटा बाटो छ। एउटा बाटो कि त तपाईँ शहीद बन्नुतिर लाग्नु पर्यो, कि त तपाईँ अर्को शहीद के अरे श्रमदाता बन्नेतर्फ लाग्नु पर्यो। एउटा रगतै रगतको बाटो छ, अर्को पसिनै पसिनाको बाटो छ। कुन बाटो रोज्ने हो हामीले? पसिनाको बाटो। हाम्रो उद्घोष गीतले भनेको छ, रगत होइन पसिनाले भिजाउनु पर्छ यो देश, श्रम रोपेर लह लह फलाउनु पर्छ यो देश है। हाम्रो देशमा केही हुँदैन भन्ने भाष्य खडा गर्दैन। नेपाली त यस्तै हो, नेपाली समय यस्तै हो, नेपालमा केही हुँदैन भनेर भाष्य खडा गर्दैन। तपाईँ हामी बीचको, तपाईँ हामी भित्रको क्षमता, त्यो हुनरलाई उनीहरूले शोषण गरिरहेको छ है। तेरो बारीमा त केही पनि फल्दैन, नेपालमा त केही पनि हुँदैन भनिदिएको छ। जुन देशमा बालुवा मात्रै छ त्यहाँ यत्रो यत्रो टमाटर फलाएर त्यहाँ हाम्रो मान्छे चाहिँ कृषि सिक्न इजरायलमा जाँदाखेरि अस्ति भर्खरै तपाईँको के के जति त्यो आतङ्ककारीहरू भन्छ के भन्छ, उनीहरूको अपहरणमा परेर मर्नु पर्यो कि परेन है? जुन देशमा एउटा मकैको गेडा उफ्री गयो भने त्यहाँदेखि अङ्कुरित भएर बोट भएर यत्रो घोगा फल्छ, त्यस्तो देशमा चाहिँ केही हुँदैन भनिदियो है। त त केही गर्नु सक्दैनस् भनिदियो। जस्तै तपाईँहरूले पनि आफ्नो छोराछोरीलाई त त केही गर्नु सक्दैनस्, त केही जान्दै जान्दैनस्, त भुद्धु भन्यो भने ऊ भुद्धु नै हुन्छ है। हामीले त्यस्तै बनाएको छ, हाम्रो देशमा केही हुँदैन भनिदिएको छ है।
अनि काउली पनि विदेशबाट लिएर खानुपर्ने, चामल पनि विदेशबाट ल्याएर खानुपर्ने, दाल पनि विदेशबाट लिएर खानुपर्ने, लुगा पनि विदेशबाट लिएर खानुपर्ने, लाउनु पर्ने, मोबाइल पनि विदेशबाट किन्नुपर्ने, क्यामेरा पनि विदेशबाट किन्नुपर्ने, गाडी पनि विदेशबाट किन्नुपर्ने, लाउने पेट्रोल पनि विदेशबाट किन्नुपर्ने। अनि हाम्रो स्वदेशी चाहिँ के छ हाम्रो स्वदेशी? नाङ्गो शरीर। हाम्रो स्वदेशी के छ भनेको है? अहिले विदेशी कुरा सबै कुरालाई फुकाल्नु पर्यो भने नाङ्गै कुद्नुपर्छ है, सबै अब छोड्नु पर्यो। हाम्रो त उत्पादन केही छैन, केही छ है? उत्पादन गरौँ न भनेर धरान जस्तो एउटा सानो पालिकाको प्रमुख हो म, त्यत्रो ठुलो केही होइन मैले, तर मैले सुरुवात गर्न चाहेँ नि त। उद्योग खोल्दा मुद्दै मुद्दा, किन उद्योग खोलेको, के गरे, खोल्छु के गर्छस् भनेर चलाइरहेको छु है। मुद्दै मुद्दा, फुल रोप्दा मुद्दा, श्रमदान गर्दा मुद्दा, पानी खुवाउँदा मुद्दा, बाटो बनाउँदा मुद्दा। यो देश चाहिँ कस्तो बनाउनु खोजेको रहेछ त यिनीहरूले भन्दाखेरि होइन, यो देशमा केही नहोस्, सबै मान्छे गरिब हुन्। किन गरिब हुन् त भन्दाखेरि गरिब भयो भने चाहिँ उसलाई हामीले कजाइराख्न सक्छौँ, भोटर बनाइराख्न सक्छौँ, कार्यकर्ता बनाएर हिँडाउन चाहन्छौँ। तपाईँहरू कोही पनि मेरो कार्यकर्ता होइन, बुझ्नुभयो नि? तपाईँहरू कोही पनि मेरो कार्यकर्ता होइन, तपाईँ यो देशको श्रमदाता हो, मेरो पनि होइन, है देशको श्रमदाता हो। हाम्रो पार्टीमा मात्रै कार्यकर्ता छैन, कोही पनि कार्यकर्ता होइन, यहाँ नेता पनि हुँदैन, कार्यकर्ता पनि हुँदैन, श्रमदाता मात्रै हुन्छ। म पनि श्रमदातै हो। मैले लाउने टी सर्ट र तपाईँले लाउने टी सर्टमा केही फरक छ? छैन। ढुङ्गै बोक्ने हो, कामै गर्ने हो। त्यसो भएको कारणले गर्दाखेरि देशलाई गरिब बनाइराख्ने, उद्योग धन्दाहरू सबै बेची खाने, उद्योग खोल्यो भने पक्राउ पर्नुपर्ने, मुद्दा खोल तपाईँको खेप्नु पर्ने, अनि यो देशका खनिज र नदीनाला विभिन्न खालका चाहिँ प्राकृतिक सम्पदा र स्रोतहरू चाहिँ सबै यो सन्धि त्यो सन्धि, फल्नालाई बुझाइयो फल्नालाई बुझाइयो भन्दै सबै बुझाउनु भयो। छक्क पर्छु। भोलि सगरमाथा कति टाढो छ यहाँदेखि, म त अब जाने कुरो त भयो नि, त्यहाँ जानलाई आएको त होइन, कति टाढो छ यहाँदेखि। त्यो सगरमाथा पनि कुन दिन आफै बुझ्नु होइन। अनि यस्तो गरी गरी तपाईँको छ भने हामीलाई गरिब बनाएर स्वर्ग जस्तो देशमा होइन भात खानु पनि नपाउने, एक प्लेट चाउमिन दिन्छु तँलाई जागाएर त्यहाँ दुईजना झगडा गर भने पनि केटाहरू गइहाल्छ है। भरे बेलुका अलिकति तैँले शीतलसँग बियर पनि पाउँछस् केटा, अनि 5-10 हजार पैसा पनि लगाइदिन्छु जा त्यसलाई कोट पुलिसले पक्र्यो भने म पक्रिनु दिन्न, हाम्रो मन्त्रीमाथि छ भनेपछि सक्यो। अलि हाँस बेजतीहरू है। युवा शक्ति भनेको त सबभन्दा ठुलो शक्ति हो। अहिले हामीले यहाँ बाटो बनाउने हो भने एउटा युवाले, मभन्दा भर्खरको भाइले मभन्दा ठुलो ढुङ्गा उचाल्छ है, तर त्यो भाइलाई चाहिँ मैले ढुङ्गा उचालेर भत्किँदै गरेको बाटो भत्किराखेको देशको पर्खाल लगाउनुतिर होइन, ढुङ्गा उचालेर हान साथीलाई, ऊ नेता अरे नि होइन। युवा त्यता जानु हुँदैन। म सबैलाई भन्न चाहन्छु, यहाँ थुप्रै युवाहरू हुनुहुन्छ, मलाई थाहा छ। म मिडिया मार्फत भन्न चाहन्छु जेनजीलाई है। जेनजी भन्ने बित्तिकै अहिले चाहिँ तपाईँको छैन होइन, यो विभिन्न भइराखेको छ त्यहाँ, तर असली जेनजी त्यो जेनजी हो जसले कुरा बुझ्छ। कुरा नबुझ्ने जेनजी जेनजी होइन त्यो है। यहाँ कसैले तपाईँलाई ढुङ्गा हान्नु त्यो घरमा चाहिँ तोडफोड गर भन्दाखेरि तपाईँ खुर्र गर गर्नु भने तपाईँ जेनजी होइन है। र तपाईँलाई त्यसो भन्ने मान्छे फेरि नेतै होइन, त्यो गुन्डा हो, ऊ एक्लैले सक्दैन नि तपाईँलाई हराएको क्या। कुरा बुझ्नुभयो नि? नेताले कहिले पनि तपाईँको हातमा हतियार दिँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आदरणीय जेनजीहरू। नेताले तपाईँको हातमा औजार दिन्छ, औजार, अनि त्यो औजार चलाएर तपाईँलाई लसुन रोपेर फलाएर खान सिकाउँछ, धान फलाएर खान सिकाउँछ। उसले तपाईँलाई चाहिँ नि सिप सिकाउँछ, उसले तपाईँलाई कला सिकाउँछ, उसले तपाईँको जीवनमा करियर कसरी डेभलप गर्ने भन्ने कुरा सिकाउँछ। र त्यो कुरा, त्यो संस्कार र संस्कृति तपाईँले श्रम संस्कृतिमा देख्न सक्नुहुन्छ। हर्क साम्पाङ त्यही व्यक्ति हो होइन। मैले पनि चाहेँ भने थुप्रो थुप्रो झगडा गराउन सक्थेँ है, सक्दिनँ होला त, लाखौँ लाख हजारौँ हजार तपाईँको युवा समर्थक भएको मान्छे। त्यो जेनजीको आन्दोलन भएर म जाँदाखेरि त्यसो भन्दै हुनुहुन्थ्यो, सरकारको प्रमुख तपाईँलाई हामी सडकबाट बनाउँछौँ, जे पर्छ पर्छ हामी जान्छौँ भन्दा मैले भनी मानिनँ। प्लिज, मेरो कारणले गर्दा तपाईँहरूको एक थोपा पनि रगत बग्नु हुँदैन। म रगतमा टेकेर सत्ताको कुर्सीमा पुग्न आएको मान्छे होइन। म त तपाईँको पसिना होइन माटोमा भिजाएर त्योबाट चाहिँ नि होइन बिरुवा अङ्कुरित गरेर फल फलाउनको लागि आएको मान्छे हुँ भनेर मैले सम्झाएँ। त्यो खालको मान्छेलाई हेर्नुपर्छ। सबैजनालाई म त्यो भन्न चाहन्छु। तर यहाँ अधिकांश नेताहरू, अधिकांश पार्टीका मान्छेहरू के छन्? भ्रष्टाचार गर्ने, भ्रष्टाचार गरेको पैसा चाहिँ बाँड्न पनि सजिलो हुन्छ के, हो कि भन्नु न? माथि विदेशी प्रभुले यस्तो गरेर धोक्रोमा थापिदियो, धोक्रोमा अलिकति आएको, अब उसले अब धेरै त उसैले राख्छ होइन, आधी राख्छ, आधी दिन्छ, आधी आधी हुँदै हुँदै आउँछ। अनि युवाको यसो आउँछ, अनि युवा पनि भारत युवा शक्तिलाई गुन्डा बनायो, राजनीतिक गुन्डा बनायो यहाँको चाहिँ तपाईँको चाहिँ पुराना साथीहरूले। त्यो गलत छ। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु सबैजनालाई आज यो सोलु सल्लेरीबाट भन्न चाहन्छु, अब त्यसतर्फ होइन, यसतर्फ आँखा चिम्लेर सोच्नुहोस्। हामीले भनेको कुरा जबरजस्ती छैन है, तर सुन्नुहोस्, बुझ्नुहोस् र बुझेअनुसार गर्नुहोस्। पुराना दलहरूका कुरा गर्दाखेरि अहिले भर्खरै यहाँनिर नैना बहादुर सायद राई नै होला, दाजु कहाँ हुनुहुन्छ? दाई हुनुहुन्छ है, साथ हलाइदिनु त प्लिज। तामाङ कहाँ हुनुहुन्छ? हुनुहुन्छ? एनिवेज उहाँ कतै हुनुहुन्छ। भन्दै हुनुहुन्थ्यो म 35 वर्षदेखि एउटा पार्टीमा थिएँ, अब चाहिँ म छोडेर श्रम संस्कृतिमा आएँ भन्दै हुनुहुन्थ्यो है अग्रज दाजु। 35-35 वर्षसम्म एउटा पार्टीमा आस्था राख्नुभयो, देश बनोस् भनेरै राख्नु भएको होला होइन, तर देश बन्यो। देश बन्नु त परको कुरा, सिंहदरबार जलेर गयो। अलि हाँसौँ न, हाँसौँ न, हाँसौँ न, अलिक हाँसौँ, अलि हाँसौँ, हाँस्नुपर्छ क्या, खिसी गरिदिनुपर्छ नि त होइन, फटार है। सिंहदरबार त जोगाउन सकेन, भोलि तपाईँको घर जोगाउँछ त्यसले? जोगाउँछ? यस्तो छ। सर्वोच्च अदालत हेरेको त जलिराखेको रहेछ, फटार है। अब त्यो सिंहदरबारमा सोलुको मान्छेको एउटा किसानको पहुँच भए पो है। न्यायालय पनि त्यस्तै, तपाईँको न्याय कहिले मिलेको? त्यसो भएको कारणले गर्दाखेरि जुन खालको सिस्टम दलका तपाईँको छैन पुराना दलहरूले बनाए, त्यसले गर्दा त्यस्तो। न्यायाधीशसम्म पनि पार्टीको सिफारिस गइसकेपछि उसले त आफ्नो पार्टीको मात्रै हेर्ने भयो। अनि न्यायाधीश जस्तो मान्छे नै पार्टीको सिफारिसबाट पार्टीको कार्यकर्ता भइसकेको देशमा न्याय छ? त्यो न्याय नभएको देश खोज्दै आएको छु म यहाँ है। त्यो देश मैले तपाईँको मनभित्र भेट्नुपर्छ, तपाईँको वचनमा भेट्नुपर्छ है। न्याय नभएको देश है, न्याय नभएको देश, सेवा सुविधा नभएको देश, अवसर नभएको देश, के देश हो यो? के देश हो? म त छक्क पर्छु। यो यस्तो देश कसरी बन्यो भन्दाखेरि पुराना दलहरूले गल्ती गरे, गरे कि गरेन? तपाईँहरूलाई के लाग्छ, गरे कि गरेन? अब नयाँ दलहरूको कुरा गरौँ, पुराना दलको म धेरै कुरा गर्न चाहन्न होइन। जसले क्विन्टलका क्विन्टल सुन हेराफेरी गर्नेदेखि लिएर होइन, बिचरा यसरी परम प्रहरी साथीहरूको पनि माया लाग्छ होइन, दुःख गरिराखेको छ कि छैन प्रहरीले है। प्रहरीको बढुवासम्ममा पनि तपाईँको छैन अनेक परिको राजनीतिक चलखेल। यो दुनियाँभरका छैन तपाईँको झमेला गरेर होइन, सबै थुप्रो छ, अब भनेर साध्य छैन होइन। गिरी बन्धु अरे, ललिता निवास अरे, यो सबै अरे, महाकाली अरे, करि के अरे, एमसी के भन्ने भनेर साध्य छ? छ। अब नयाँ दलहरू आएका छन् अहिले। अब नयाँको बारेमा अलिकति मैले कुरा गर्नुपर्छ। नयाँ दलहरू पनि कस्ता छन् भन्दाखेरि उहाँहरूको भिजनमा चाहिँ केही पनि मैले देखिनँ, प्रतिशोध मात्रै क्या। म निस्किएपछि चाहिँ पुरानोलाई ठेगान लाउँछु, नयाँहरू मिलौँ है। अब फेरि पुरानोले के भनिरहेछ, हामी सबै मिलेर नयाँलाई ठेगान लाउने होइन, ठेगान मात्रै लाउँदै बसिराख्ने नेपाली। उत्तरतर्फको चिन हेरौँ त कहाँ पुगिसक्यो होइन। हामी चाहिँ एकै अर्कालाई ठेगान लाउँदै बस्ने, तँलाई पख, तँलाई म देखाइदिन्छु, तँलाई अलिकति चाहिँ हेर्न यहाँ मैले टेक्नु मात्रै पाउन, तँलाई नपछाडि त यस्तो खालको होइन तपाईँको छैन खराब सोच विचारले देशले मुक्ति पाउँछ, न्याय पाउँछ? पाउँछ? यताकोहरूले भनिदिनु त पाउँछ, यसो गरेर पाउँछ, यसो त्यहाँ माथि उभिनेहरूले यसो हात हालिदिनु त पाउँछ? पाउँदैन है। उहाँहरूको भिजन भनेको केही पनि छैन। हामी प्रतिशोध होइन प्रगतिको कुरा गर्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बदला होइन बदलावको कुरा गर्नुपर्छ। त्यो संस्कृति हो श्रम संस्कृति। उहाँहरूको भिजन भनेको केही छैन, कुर्सीमा पुग्ने, फल्नाले मलाई दुःख दिएको थियो त्यसलाई जेल पठाउने, अनि त्यो निस्केर आएर फेरि के भन्छ त्यसले पख्तलाई म जेल पठाउँछु। जेल पठाउने मात्रै कुरा है, जेल पठाउने मात्रै कुरा। त्यसो भएको कारणले गर्दाखेरि नयाँहरूमा मैले प्रतिशोधको भावना मात्रै देखिरहेको छु। अहिले थुप्रै थुप्रै गठबन्धनको कुराहरू आइराखेको छ। कतिले पनि भन्छ हर्क साम्पाङ तपाईँ चाहिँ किन नमिलेको भन्नुहुन्छ। कसरी मिल्ने म जस्तो सफा मान्छे? कसैको हातमा जेन्जीको रगत लागिराखेको छ, कसैको हातमा सहकारीको पैसाको कुरा होइन, ठगीको कुरा, कसैको हातमा एमसिसीको कुरा, अनि त्यस्तोसँग मैले पनि हात मिलाउनु? तपाईँहरूले के भन्नुहुन्छ? मिलाइदिउँ म? मिलाउनु मैले यो सफा हात मिलाउनु मैले त्यहाँ मिला भन्दा पनि के मिलाउँथ्यो मैले? मिलाउँदै मिलाउँदैन त्यो त होइन। संसारमै सबभन्दा कडो मान्छे कोही जन्मेको छ भने त्यो हर्क साम्पाङ हो। मैले जे ठाने होइन, जे देखेँ, म नराम्रो मान्छे होइन है। आत्माभित्रबाट म बोलिरहेको हुन्छु। यो मेरो भाषण शासन के के भन्नु त्यो भाषण होइन यो, होइन। What I am, म को हुँ भन्ने कुराको अभिव्यक्ति हो यो है। राजनीतिक रोटी सेक्नका लागि अनेक परीको छैन दलालसँग हात मिलाउने मान्छे होइन है। मैले बारम्बार भनेको छु, श्रम संस्कृति एक्लै चुनाव लड्छ, एक्लै चुनाव लड्छ, तर 3 करोड नेपालीले साथ दिनुपर्छ, दिन्छ भन्ने विश्वासका साथ लड्छ कि दिँदैन? यो देशको सार्वभौम सत्ताको लागि, यो देशको अखण्डताका लागि, यो देशको स्वाधीनताका लागि, यो देश हाम्रो हो भन्नका लागि। अब यो ठुल्ठुलो कुरा सुनाउँदाखेरि कतिले बुझ्नु भएन होला, यसलाई म साधारण रूपमा लिन्छु। सार्वभौम सत्ता, स्वाधीनता के भन्यो भन्यो होइन, जो पनि आउँछ कराउँछ, कतिले त्यहाँ बुझ्नुहुन्न होला नि त, कतिले त बुझ्नुभयो, आधीले त बुझेन होला। के हो त स्वाधीनता भनेको चाहिँ भन्दाखेरि तपाईँको परिवारमा भरे बेलुका के को तरकारी खाने भन्ने निर्णय मैले गर्नु मिल्छ कि तपाईँले गर्ने हो? कसले गर्ने हो? तपाईँले गर्ने हो नि त, होइन? तपाईँ कुन चाहिँ लुगा भोलि लगाएर अफिस जाने अथवा बजार जाने भन्ने कुरा मैले खरखटन गरेँ भने तपाईँलाई राम्रो लाग्छ? लाग्दैन। यो देशमा चाहिँ को प्रधानमन्त्री बन्ने, कुन पार्टीले बहुमत ल्याउने, दक्षिणतिरको हँसाउनु पर्ने कि उत्तरतिरको हँसाउनु पर्ने, थुक्नु नमिलेर मात्रै नथुकेको है। नेपाली जनता चाहिँ हाँसेको छ कि छैन भन्ने चिन्ता छ। नेपाली जनता हाँस्नु पर्यो, त्यो सरोकारको विषय रहन्छ श्रम संस्कृतिको। दक्षिणतिरको हाँस्दैछ कि उत्तरतिरको हाँस्दैछ भन्ने कुरा, समुद्र पारतिरको हाँस्दैछ कि भन्ने कुरा ठुलो कुरो होइन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी कोहीसँग गठबन्धन गर्दैनौँ। श्रम संस्कृति एक्लै अगाडि बढ्छ, शुद्ध मनले अगाडि बढ्छ, बुद्ध मनले अगाडि बढ्छ, तपाईँहरू सँगै बढ्छ, 3 करोड नेपालीको साथ लिएर अगाडि बढ्छ। हर्क साम्पाङलाई मन नपराउने मान्छेहरू थुप्रै छन्। हर्क साम्पाङले के गल्ती गर्यो त एउटा सानो भन्दैन नि त, तिलको दाना जत्रो भन्यो भने स्टेटस धेरै लेख्छ अरे। अलि हाँस्यो हुन्न, हाँस्यो, अलि हाँस्यो, हाँस्नु पर्छ क्या नेपालीमा हाँसेको धेरै भयो, कति निधार खुम्चाएर बसिराख्नु होइन। 30 वर्षको उमेरमा 50 वर्ष जस्तो देखिसक्यो धेरै टेन्सनले, हाँस्नुपर्छ अब है। गल्ती के गर्यो? धेरै स्टेटस लेख्यो। स्टेटसमा के लेख्यो भन्दा श्रम गर्नु आउनुहोस् है, सबै मिलेर पानी ल्याउँ, फुल रोपौँ, होइन, यो कुरा लेखेको छ। तर आउँछ है, हे फल्ना यस्तो फल्ना त्यस्तो भन्दै। त्यो मलाई गाली गर्ने मान्छेहरू चाहिँ के रहेछ भने विदेशी एजेन्टले खटाएको मान्छे रहेछ। अनि उसले चाहिँ प्रत्येक कमेन्टको पैसा लिँदो रहेछ। बिहानै मैले हर्क साम्पाङको स्टेटसमा 1 मिनट नपुगिकन लेखेँ नि सर भने, यस्तो मालिक हजुर भनेर दिएपछि ए लेखिस् ल पक भनेर एकाउन्टमा क्या टुङ पैसा आइराख्यो। यस्तो भतवारो होइन, यस्तो फटा चोर फटाहरूलाई नेपाली जनताले बोकेर हिँड्छ अब, है। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, हर्क साम्पाङको विरोध त्यसले गर्छ जसले देश भत्काएर खाइराखेको छ, होइन? आफ्नो आमाको इज्जत बेचेर, होइन, आफ्नो आमालाई घात गरेर आफ्नो पेट पाल्ने त्यो त तपाईँको चाहिँ पापी मनका मान्छेहरू हुन् ती, है। म खुलेर भन्न चाहन्छु, हर्क साम्पाङले एउटा तिलको दाना जत्रो गल्ती गरेको देखाओस् न त, है। जहाँ गयो उत्पादनको कुरा, जहाँ गयो तपाईँको चाहिँ एकताको कुरा, जहाँ गयो राष्ट्रियताको कुरा, राष्ट्रिय स्वाभिमानको कुरा बाहेक अरू केही गरेको छ? गलतलाई गलत भन्छ, तर हर्क साम्पाङले सहीलाई सही भन्छ। त्यो कुरा हो। यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु, अब धेरै कुरा म राख्न चाहन्न। रात पर्न आँट्यो, भरे गएर फेरि भात पकाएर खानुपर्छ, कुराले पेट भर्दैन। भर्छ? भर्छ भने 9 बजी, रातिको 9 बजीसम्म बोल्छु। भर्दैन है, भर्दैन, कुराले हुँदैन। एमसीसी भन्ने राष्ट्रघाती सम्झौता, होइन, सम्पदालाई बेच्ने, कानुनभन्दा ठुलो भन्ने सबैलाई थाहा छँदैछ। यस्ता खालका राष्ट्रघाती सन्धि सम्झौताहरू गर्ने दलहरू, त्यो दलहरूलाई यसपालि सोलुखुम्बुवासीले भोट हाल्छ कि हाल्दैन? हाल्छ। हाल्नुभयो भने तपाईँहरू पनि राष्ट्रघाती हो, है। चोर हो, चोरलाई नै भोट हाल्यो भने तपाईँ चोर हो कि होइन? सकिगयो नि कुरा, सकिगयो नि, धेरै लामो किन बोल्नु, होइन? चोरिरहेछ त्यसले, चोर हो, अनि त्यो चोरेको तपाईँको छैन फेरि, होइन, अलिकति यसो मासु भात खुवायो भने त्यो खानेहरू थापेर खानु, चोरेर लिएको कुरा खाने हो हामीले। सोलुखुम्बुवासीले, नेपालीले, सोलुखुम्बु मात्रै यो पञ्चबाटको नेपालीलाई भन्दैछु, चोरेर लिएको सम्पत्ति हामीले बाँडेर लियौँ अथवा चोरेर लिएको मासु भात हामीले खायौँ भने हामी पनि चोरै हो। त्यसो भएको कारणले अब उपरान्त यो देशमा मासु भात र रक्सी बियरको, होइन, प्रलोभन र पैसाको राजनीति चल्दैन, है। त्यसमै भुलिराखेको कारणले गर्दाखेरि दशकौंदेखि हाम्रो देश हराइराखेको छ, जुन देश खोज्दै म आएको भनेर मैले अघि भनिसकेँ। त्यो देश हामीले भेटाउने कि नभेटाउने? रुँदै रुँदै परदेशमा बस्ने परदेशीको देश यहाँनिर हामीले खोज्ने कि नखोज्ने? यहाँ देश नभेटेर गयो नि त हाम्रो छोरा, यहाँ देश नभेटेर गयो त हाम्रो छोरी, यहाँ देश नभेटेर भोलि हाम्रो नाति देशै छोडेर जाँदैछ, है। त्यसो भएको कारणले गर्दाखेरि देश भेट्नका लागि म यहाँ आएको र यहाँहरूलाई बोलाउन आएको कुरा निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनी, मिसावटको जमाना छ, श्रम संस्कृति मिसावटमा विश्वास गर्दैन। मिसावटको जमाना छ कि छैन भन्नु त? 1 लिटर दुधमा 1 लिटर पानी लगाएर 2 लिटर बनाएर बेच्यो भने मात्रै त्यो दुध मिठो लाग्ने, शुद्ध दुध खाँदा त छेरौती लाग्ने समाज हो कि होइन? हो कि होइन भन्नु त? श्रम संस्कृति शुद्ध रहन्छ, कोहीसँग मिसिँदैन, है। मिसिएर हामी पनि धमिलो बन्ने, भोलि भ्रष्ट बन्ने, विदेशीको तपाईँको एजेन्टको ट्याग लगाइ माग्ने भन्ने खालको किसिममा हामी जाँदैनौँ। श्रम संस्कृति एक्लै चुनाव लड्छ। तर कतिले चाहिँ फेरि के भन्दो रहेछ भने हर्क साम्पाङलाई भोट दिन्छु भन्दो रहेछ। हर्क साम्पाङको चुनाव चिन्ह त बाँसुरी पो त भनेर बाँच्दो रहेछ फेरि भोट। हर्क साम्पाङको चुनाव चिन्ह त घन्टी है भन्दो रहेछ। होइन, हर्क साम्पाङको चुनाव चिन्ह तपाईँको दुई हातमा रहेको, त्यो दुई हात तपाईँको मेरो होइन, त्यो तपाईँको दुई हातमा रहेको यो देशको पवित्र माटो, जुन माटोमा तपाईँको पुर्खाको होइन पार्थिव शरीर अझै छ, तपाईँको पुर्खाको रगत पसिना बगेको है, तपाईँको पसिना बगिरहेको, तपाईँको पनि रगत बगेको होला कुनै दिन। त्यो माटो चुनाव चिन्ह अन्जुलीमा राखेको माटो, चुनाव चिन्ह माटो हर्क साम्पाङको चुनाव चिन्ह हो। म यहाँ सबैजनालाई भन्न चाहन्छु, अब सबैजना मान्छेसँग फोन हुँदैन, फोन पनि चलाउन आउँदैन कति, होइन? उता युकेबाट पठाइदिएको, हङकङबाट पठाइदिएको, खोल्दै खोल्दै भन्नेहरू पनि हामी छौँ। उहाँहरूलाई फास्लाङ फुस्लुङ गर्ला, खबरदार। म युवाहरूलाई भन्न चाहन्छु, तपाईँहरू अब हामीले सोलुखुम्बु छोडेर गइसकेपछि त्यही समयदेखि एक्टिभेट हुनुहोस्। तपाईँहरूले चुनाव चिन्हलाई देखाउने, प्रत्येक चुनाव घरमा गएर तपाईँहरूले चुनाव चिन्ह देखाउनुपर्छ। हाम्रो आमा बाउलाई हर्क साम्पाङलाई भोट हाल्नु मन परेको हो, तर चुनाव चिन्है थाहा छैन, अनि पुरानैमा हाल्यो आयो। फेरि पुरानैमा चुनाव चिन्ह पुरानोमा पनि हाल्ने, हर्क साम्पाङमा पनि हाल्ने पनि नगर्नु होला। त्यसो पनि गरेर धरानमा 3500वटा भोट धरान जस्तो उपमहानगरपालिकामा बदर भएको थियो।
मलाई पनि दिएको छ, फेरि माथि पनि दिएको छ, अब के गर्ने, त्यो दुईतिर त भएन है। सोलुखुम्बुमा त्यो हुँदैन भन्न सक्दिनँ कि यहाँ चाहिँ अलिक धेरै राम्रो मतदाता शिक्षा छ कि, त्यो चाहिँ मलाई थाहा भएन। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई त्यो पनि भन्न चाहन्छु, म यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु, विशेष गरी जेनजीहरू, युवाहरू होइन, हामी तपाईँहरूको लागि सङ्घर्ष गरिरहेका छौँ। यहाँ सोलुखुम्बु म मेरो लागि आएको होइन है, युवा पुस्ताको भविष्यका लागि, यो देशको भविष्यका लागि, यो देशको अस्तित्वका लागि, यो देशको निरन्तरताको लागि आएको छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो चिज बुझ्न जरुरी छ। म धेरै कुरा अब राख्दिनँ, धेरै लामो समय भइसकेको छ, हामी आउँदै पनि अलि ढिलो आयौँ, माफी चाहन्छु है। हामी सबै मिलेर यो देश बनेको देख्न पाऊँ, बनाएको हेर्न पाऊँ, यो देश बचाएको हेर्न पाऊँ। हामी सबै मिलेर यो देशलाई बचाउने तर्फ लागौँ। देशमा थुप्रै मान्छेहरू छन्, सोसल मिडियामा पपुलर छन् होइन, त्यसले गर्दाखेरि ती पपुलर मान्छेहरूको पछाडि लागेर देशमा ठुल्ठुलो दुर्घटना भएको छ है। पुरानाहरूले जानेनन्, तर नयाँहरूले चाहिँ आएर सिंहदरबारै जलाइहाल्नुपर्छ भन्ने त थिएन होला नि त, थियो? घर जलाएर खरानीको व्यापार गर्नु कुनै तपाईँको दूरदर्शी निर्णय हो त्यो? त्यसो भएको कारणले गर्दाखेरि खबरदार म भन्दैछु, अझै पनि तपाईँहरूलाई मिसलिड गर्न मान्छे आउँछ है। पुरानोले चलाउन जानेन, ठिक छ, एउटा गाडी तपाईँले किन्नुभयो, ओखलढुङ्गा जानुपर्ने, पुरानो चालकले चलाउन जानेन, अनि नयाँले चाहिँ आएर भिरबाट फालिदिनु पर्ने त तलतिर, त्यो त घाटा भयो कि भएन? त्यसले गर्दाखेरि त्यो खालका विचार राख्ने मान्छेहरू पनि आइराखेका छन् चुनाव लड्नका लागि। म अन्त्यमा होइन तीनटा प्रश्न सोध्न चाहन्छु तीनजना मान्छेलाई। अब हिजोसम्म दुईजनालाई सोध्दै थिएँ, कुलमानजीलाई एउटा प्रश्न, सार्वजनिक कार्यक्रम मार्फत म यसको उत्तर चाहन्छु। कुलमानजीलाई एउटा प्रश्न छ, तपाईँ एमसीसी को बारेमा यस भन्नुहुन्छ कि नो भन्नुहुन्छ, यति मात्रै भन्नुहोस्। जिब्रो चपाएर फल्नाले यस्तोले नभन्नुहोस्। नो एमसीसी भनेर तपाईँ होइन टुँडिखेलमा रत्न पार्कमा कहाँ कहाँ छ कार्यक्रम त्यहाँ कराइराखेको सुन्न पाऊँ, सुन्न पाऊँ, होइन भने तपाईँ दलाल हो है। कुलमानजीलाई म भन्न चाहन्छु, कोही तामाङलाई मैले दोषेको होइन है, फेरि यहाँ मैले व्यक्ति विशेष हो म त है। अर्को साम्पाङ नराम्रो भने मेरो साम्पाङ खलकलाई नदोष्नु, म तामाङ समुदायलाई अत्यन्तै सल्युट गर्छु, तर यो देशको बारेमा राष्ट्रघात गर्ने देशद्रोहीहरू छ भने मेरो बाउलाई पनि मेरो आमालाई पनि हातकडी लगाएर म जेल खोजिदिन्छु। त्यो चेतना हो, किनभने देशभन्दा ठुलो मेरो लागि केही पनि छैन, कोही पनि छैन। तामाङ समुदायलाई सम्मान गर्दै कुलमान घिसिङज्यूलाई मात्रै मेरो प्रश्न है, एमसीसी बारे तपाईँको धारणा के हो, यस अर नोमा तपाईँले भन्नुपर्छ। रवि लामिछानेजीलाई प्रश्न छ मेरो, जेनजीको आन्दोलनमा तपाईँ जेलबाट निस्किनुभयो, थुप्रै अरू पनि निस्किए, अनि फेरि निस्केर दुई दिन पछाडि फेरि आफै किन पस्नुभयो, त्यहाँभित्र किन छिर्नुभयो? यसको उत्तर रवि लामिछानेजीले, थुप्रै हुनुहुन्छ उहाँको समर्थकहरू मलाई गाली गर्ने, फरक पर्दैन मलाई गालीले के हुन्छ र है, के हुँदैन है। सत्य कुरा बोल्न सक्नुपर्छ, यो नेपालको झन्डा हो कि होइन? त्यसलाई विदेशको झन्डा भन्न मिल्छ? यो सोलुखुम्बुलाई यो चाहिँ खोटाङ हो भन्न मिल्छ मैले? साँचो साँचो बोल्ने होइन, साँचो साँचो बोल्ने ती मान्छेहरू जो जतिले मलाई गाली गर्नुहुन्छ उहाँहरू त अब पेड हो, मैले भने नि त होइन, विदेशी फन्डिङबाट चलेको पार्टी चाहिँ अब पेड हो। गाली गरे भए त टुङ टुङ अब पैसा आउँछ एकानमा। प्रश्न छ रवि लामिछानेजी, तपाईँ जेनजीको आन्दोलनमा जेलबाट किन निस्किनुभयो अनि निस्किसकेपछि फेरि किन पस्नुभयो? यसको उत्तर नेपाली जनतालाई चाहिएको छ, अर्का साम्पाङलाई चाहिएको हो, एक्लोलाई होइन। तेस्रो प्रश्न म हाम्रो बालेनजीलाई गर्न चाहन्छु होइन। जेनजी वेकअप भनेर स्टेटस लेख्नुभयो, तपाईँले गर्दाखेरि थुप्रै मान्छे आयो, त्यहाँ तोडफोड दुनियाँ भयो। त्यतिखेर होइन त्यो सिंहदरबार जल्यो, के के भयो, उक्साउनु भयो नि त, उहाँले उक्साउनु भएन। त्यस पछाडि तपाईँको चाहिँ सरकार बन्नका लागि बालेनजीलाई जेनजीले बोलाउँदाखेरि उहाँ किन डराउनु भयो, लुक्नुभयो होइन? एक्सिडेन्ट गराइदिने, त्यस पछाडि सम्हाल्न नजाने चरित्र देखिन्छ कि देखिँदैन? हो। अब अहिले चाहिँ निकै समय गयो, अब ऊ पनि भयो भनेर उहाँ पनि फेरि चुनावमा आउने भन्ने कुरा छ है। त्यसको उत्तर दिएर आउनु होला। तपाईँलाई हरेक नेपालीले हरेक कुनामा हरेक मोडमा यो प्रश्न सोध्नेछ है। जेनजीलाई आन्दोलनमा जाउँ है भनेर भन्ने अनि त्यत्रो मर्दाखेरि अन्त्येष्टिसम्म पनि निक्लिनु भएन, उहाँ किन डराउनु भयो है? त्यस्तो मान्छेले नेतृत्व गर्ला? गर्दैन। अहिले उहाँहरू गठबन्धन गरिराख्नु भएको छ। स्वेयर टु गड है, साल्पा सिलिचुङको कसम खाएर बोल्छु म। कुलमानजीले मलाई के भन्नुभयो, उहाँसँग एक घन्टा वार्ता उहाँको घरमा गएर गर्दा, यो सरकारको मेन कार्ड भनेको बालेनजी हो, बालेनजीले जे भन्नुहुन्छ त्यही हुन्छ भन्नुभयो। अहिलेको सरकार कसको रहेछ? बालेनजीको सरकार होइन। अनि बालेनजीको अहिलेको जेनजीको आन्दोलनमा रहेको सरकारले फेरि रत्न पार्क तपाईँको छैन कता कता माइती घरबाट जेनजीलाई किन पक्रेको? यसको उत्तर पनि बालेनजीले मलाई दिनुपर्छ है। र यो मेरो एक्लोको प्रश्न होइन, यो 3 करोड नेपालीको प्रश्न हो। त्यो प्रश्न हरेक कर्नरमा हरेक कुनामा सोधिनेछ है। म यहाँ के देख्दैछु भने पुराना दलहरू गठबन्धन भएर त्यो तपाईँको छैन मान्छेहरूलाई सिद्ध्याउनुतर्फ लाग्ने, नयाँ ती साथीहरू मिलेर उनीहरूलाई सिद्ध्याउनुतर्फ लाग्ने, बीचमा एउटा नेपाली शक्ति छ, नेपाली माटोबाट उभिएको शक्ति छ, श्रम संस्कृति, जसले सबैलाई मिलाएर अगाडि बढ्नुपर्छ, यो देशको उन्नति गर्नुपर्छ भनेर भनेको छ। त्यो माटो बोकेर आएको स्वदेशी शक्तिलाई तपाईँले चिन्ने कि नचिन्ने? सबैजनाले भन्नु होला, चिन्ने कि नचिन्ने? हो, त्यो प्रतिबद्धता म चाहन्छु, चाहन्छु नै छैन। राजनीति भन्ने कुरा यहाँको एउटा बाटो बनाउने, ड्रेन बनाउने, पानीको नाला ल्याउने कुरामा मात्रै हुँदैन। राजनीति भन्ने कुराको सबभन्दा चुलो कुरा हुन्छ यो देश राख्ने कि नराख्ने। भोलिको दिनमा विकास देखाउँदै, बाटो देखाउँदै यो सोलुखुम्बुलाई तपाईँको छैन अर्को देशले कब्जा गरेको देख्न नपरोस्, सोलुखुम्बुले नेपाललाई अर्को देशले कब्जा गरेको देख्न नपरोस्। किनभने इतिहास साक्षी छ। धेरै मुलुकहरू छन्, म नाम लिन चाहन्न, तपाईँ आफै शिक्षित हुनुहुन्छ, बौद्धिक हुनुहुन्छ, आफै बुझ्नुहोस्, इतिहास हेर्नुहोस्। विकास देखाएर चिपलाई पठाएर अर्को ठुलो देशमा सानसाना देशहरू गाभिएको इतिहास छ कि छैन? विकासभन्दा ठुलो हुन्छ यो देश। त्यो देशको कुरा गर्दैछौँ हामी, त्यो स्वाभिमानको कुरा गर्दैछौँ हामी, त्यो स्वाधीनताको कुरा गर्दैछौँ हामी, त्यो नेपाल र त्यो नेपालीको अस्तित्वको कुरा गर्दैछौँ हामी। तपाईँहरूलाई लाग्ला भोट माग्न मात्रै आयो भन्ने होइन। तपाईँ हामी मिलेर त्यस्ता तपाईँको छैन दलालहरूलाई चुनाव मार्फत ठेगान लगाइएन भने भोलि फेरि तिनै मान्छेहरू आउनेछन् अनि हाम्रो नियति फेरि दोहोरिरहनेछ। सधैँ सधैँ हर्क साम्पाङ यहाँ आएर कराउन सक्दैन है, सधैँ सधैँ हर्क साम्पाङ यहाँ आएर भ्याउँदैन, सधैँभरि हर्क साम्पाङ यो देशमा जन्मिँदैन पनि। तपाईँहरूलाई मैले एकचोटिको लागि भन्दैछु, सदाको लागि भन्दैछु, जागा रहनुहोस्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धेरै कुरा म राख्न चाहन्न। अन्त्यमा हामी सबैजना श्रम संस्कृतिमा आउन यदि चाहन्छौँ भने यो देशलाई हामी एउटा वचन दिउँ, हुन्छ? सबैजना तयार हो? सबैजना तयार हो? एकचोटि दुई हात हेरिदिनु न, दुई हात हेरेकै छैन सोलुखुम्बुको त हो। ल ल सबैजनाले दुई हात देखाइदिनु होला। ल तपाईँहरू पनि तल आइदिनु न, अब नाच्नुपर्छ। आउनुहोस् त, यता बस्नेहरू आउनुहोस्, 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 तपाईँहरू आउनुहोस् त सबैजना। माथि डिलमा बस्नेहरू अप्ठ्यारो भयो भने ठिक छ, यता गएर आउनुहोस्। र तपाईँ उभिएको ठाउँमा, तपाईँ बसेको ठाउँमा उभिदिनुहोस् सबैजना, सबैजना उभिदिनुहोस्, माथि गएर पनि उभिदिनुहोस् प्लिज है, उभिदिनुहोस्। यो देश उभिन्छ अब, यो देश उठ्छ अब।